हुन्छ नि त्यति बेला चाहिँ। रोग लाग्यो।
यति टिप्दिउँ।
सागको बिरुवामा सेती भएको छ है। आज पनि है। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है तपाईँहरूलाई मेरो नयाँ भ्लगमा है। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला है, र हामी पनि सन्चै छौँ। र आजको भ्लग चाहिँ कहाँदेखि स्टार्ट छ भन्दा चाहिँ आजको भ्लग चाहिँ घरको यतापट्टि है। म चाहिँ डेरीबाट फर्किँदैछु है, अनि फर्किँदै गर्दा चाहिँ स्टार्ट गर्दैछु नि त। अब मेरो त अब बिहानको ड्युटी जाँदाखेरि चाहिँ अब ढिलै भइहाल्छ नि जहिले पनि है, कामहरू केहरू गर्नुपर्छ नि त। बिहानको ड्युटी सबै सकेर दाना पानी गोबरहरू सोरेर चाहिँ गाईको त्यहाँदेखि चाहिँ डेरी जाइ हुन्छ है। त्यसले गर्दा चाहिँ ढिलै भइहाल्छ नि त जानु ओर्नु। अनि डायरीबाट पुगेर पनि म चाहिँ फर्केर आउँदैछु है। आउँदै गर्दा चाहिँ आजको भ्लग स्टार्ट हुँदैछ मेरो है। र आज दिनभरिको भ्लगिङमा है के हुनेछ हेर्दै जाउँ। अब चाहिँ घर पनि आइपुग्नु आँटिसकेको छु म चाहिँ। खाजा खाइसकेको?
खाजा।
आज कति बजीदेखि हो? 12 बजीदेखि हो। के भयो अरे?
च्याउ कुमारीलाई कतिवटा च्याउले पर्खिरहेको होला, जानुपर्छ।
नाम पनि दामी राख्दैछ नि त, च्याउ कुमारी हो।
बाबा, म च्याउ कुमारी अरे। कसले राखिदिनु भएको नाम?
ल, आज पनि च्याउ लिएर आएछ।
च्याउ आज च्याउ लिएर आएँ।
च्याउ कुमारी नाम चाहिँ त्यसै राखेको होइन, लु हेर्नुहोस् ल, आज पनि च्याउ लिएर आएछ है।
यो चाहिँ अलिकति बिग्रेछ हो, यो चाहिँ खानु हुँदैन यस्तो भए चाहिँ। यो चाहिँ मैले भिडियोमा देखाउनु ल्याएको।
ल।
कस्तो दामी छ।
कन्टिन्यू च्याउ कुमारीले च्याउ पाउनु।
तल च्याउ कुमारीको जग्गा त गएकै छैन खोज्न। के दामी मौसम हेर्नु आज।
है, पारी क्या मजा भएछ साँच्ची। दामी भइरहेछ यतातिर। टक्क अझै नाङ्गो आँखाले हेरेको दामी देख्छ, भिडियोग्राफी भन्दा पनि यति मजाले। हाम्रो बाबाको चाहिँ के भयो अरे? ओठमा घाउ, ओठमा मुखमा घाउ भयो भने होइन बा? ओठमा मुखमा घाउ निक्लेर चाहिँ हाम्रो बाबा बिजोग छ। अस्ति घाँटीमा कन्टिन्यू जस्तै निक्लिन्छ। पानी चाहिँ बेलुन भएजस्तै झन् आएन, अहिले चाहिँ पानी आएको छैन है। अलिकति उज्यालो भइरहेछ मौसम चाहिँ। अब चाहिँ लागेको फेरि बिहानको ड्युटी घाँसमा है। ढिलो ढिलो भइगयो आज घाँसमा जानु पनि। मौसम त राम्रै हुँदैछ दिउँसो दिउँसो त, बेलुका बेलुका पानी परे पनि। अनि सिक्किम कता उयसपट्टि चाहिँ निकै डरलाग्दै पानी पऱ्यो भन्दै थियो। ल, भारी पनि पुग्यो। मौसम चाहिँ यस्तो भयो फेरि धुम्म लागेर। आज पनि मौसम चाहिँ त्यति खास होला जस्तो छैन। पानी चाहिँ आइदिएन भने तर शीतल शीतल राम्रै हुन्छ कामहरू गर्नु चाहिँ। घाँस पनि लिएर आएँ। अनि यहाँ चाहिँ भाइले चाहिँ कुटी ल्याइदिइरहेको रहेछ नि त। अब यो कुटी थन्काउनुपर्छ फेरि, पानी आयो भने फेरि कुटी भिज्छ। र गाईलाई चाहिँ हामी यस्तो पनि दिन्छौँ है कुटी। यो चाहिँ परालको कुटी हो है, दानासँग फिटेर चाहिँ यसरी दिनुपर्छ नि त गाईलाई चाहिँ। आज पनि है ग्यासको गाडी हाम्रोतिर, तर आज हाम्रो चाहिँ छैन, दुइटै भरेछ सिलिन्डर। दाउरा।
ढोड थाप्ने छैन, ढोड थाप्ने छैन।
लाइन लागिरहेको छ थाप्ने, आज हाम्रो चाहिँ छैन थाप्नु, सिलिन्डर खाली छैन। ए, अर्ग्यानिक मुन्टा यो फर्सीको, हेरिहाल्नुहोस् क्या दामी छ है। भाउजूले लानुहुने अरे कि। अनि
ठिक्कैको उयो के भन्छ?
यहाँ को हो यो फेरि? सबैलाई देखाइराख्नुपर्छ नि त हौ।
के लुकाउनु भने मैले? आप्पालाई के लुकाएर खानु?
नानीको केस काटेर मजाको देखेर है।
नुहाइदिएर हलिक त तिमीलाई होइन है, आप्पालाई किनिदिएको, आप्पालाई।
ल, पानी पर्ला जस्तो भइरहेछ अहिले चाहिँ मौसम चाहिँ।
आप्पालाई किनिदिएको।
ल, अब चाहिँ लागेको हामी बारीमा। बारीमा चाहिँ किन गएको भन्दाखेरि चाहिँ आज चाहिँ बारीमा अलिक सब्जीहरू टिप्नु छ है। सब्जी टिप्नुको लागि लागेको, थुप्रै कुराहरू टिप्नु छ फेरि आज अलिअलि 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 भए पनि है। ल, लागेको अब चाहिँ। ए, हस्यान ल्याउ ल, हस्यान ल्याएकै छैन, बिर्सेछु पो। पानी पो आउनु थाल्यो त हौ। ला हो, पानी आउने रहेछ, छिटो आउनु थाल्यो।
सब्जी टिप्नु पर्ने, सब्जी टिप्नुको लागि गएको हामी चाहिँ हो। पानी आउने रहेछ।
किन
अन्त हँसिया त काँक्रा काट्नु रहेछ त।
ए नानी चाहिँ पछि हुन्छ भनेर बटर ग्लास लिएर आयो।
त्यसलाई
पानीमा नजाऊ ल। तिमीले के टालेको बाबु त्यो? टालेको फोनको कभर पेलो मेरो छोरा त
पानी आयो नि त नानी,
ला पानी आइसक्यो पक्रि त यसले त
पानी आउने। पहिला इस्कुस टिपौँ ल, इस्कुस टिपौँ, त्यहाँदेखि खोर्सानी टिपौँ।
फोन बोकेर आएको नि मैले।
पानी आउने रहेछ ल। हो पानी आउनु थाल्यो, अरूभन्दा पनि पानीले बिजोग बनाउने रहेछ।
भन्नु पनि यो अदुवा त राख्नुपर्छ त, राम्रो छ।
कहाँ हौ रोग?
यो त जानु त
यहाँ देखेन, यहाँ लागेको छ, ऊ त्यहाँ लागेको छ, यहाँ लागेको छ।
छेकेर राख्नुपर्छ नि, अदुवा पाउँदैन बिउ।
हुँदैन नि, हुँदैन, छेक्नु हुँदैन, छेक्यो भने पोहोरको जस्तो लाग्छ।
यो खोर्सानी लागेको
तल रहेछ नि एक गरा नलागेको। बिउ किन्नुपर्छ नि, दुःख गरेर भए पनि किन्नुपर्छ, थाहा छैन।
बिउ किन्नु छ नि, पाउँदैन बिउ किन्नु।
पाउँछ, महँगो चाहिँ महँगो पर्छ, दुःखै गरेर भए पनि किन्नुपर्छ। एक डेढ मन किन्यो भने पनि भइगयो नि।
किन होला सेन्टरमा पानी मिसाउने।
पानी आउने रहेछ, छिटो छिटो गर न, सानोतिनोमा पानी होइन। अँ उयो हेर्नु त, यसले उसले उयो गरेको
उता फर्किनु त म टेक्क टेक दिइहाल्छु।
आउनु थाल्यो। इस्कुस टिप्दा टिप्दै टिप्दा टिप्दा होइन, पानी त आउँदा आउँदा पो आएछ।
10 किलो छ
के इस्कुस त लान्छ नि त्यसले,
काँक्रा त 35 पुग्यो त अब त।
इस्कुस त लान्छ त्यसले।
यो कसरी टिप्नु? ए ठुलो
कुन चाहिँ म टिप्छु, भेटेनौ?
गर्नु तिमी आउँछौ कि अर्को बे गर्नु?
गीत त खतरा छ त अन्त, खतरा छ है हाम्रो रन्जुको गीत चाहिँ। ए ठुलो भयो ढोको,
इस्कुस त कति नै आउला जस्तो छ है। ऊ माथि रहेछ औ ठुलो।
टिप न।
के टिप्नु त्यो घोचाल टिपेको मात्रै।
यो त रोगला। ए उयो रहेछ हौ, उतातिर बटुल्नु छ नि त। ए लाग्छ मलाई, यहाँतिर भुइँतिर छ नि त।
आउँथ्यो दसैँ आउन तपाईँले।
तिनवटा लस्करै फलेको छ, कलिलै छ हौ, कलिलो छ नि त यो।
केही लाग्दैन बाँदर आयो।
यहाँ छ नि, यहाँ छ नि मजाको, छिप्पेको छ त्यो। यहाँ पनि रहेछ दुईवटा तिनवटा। पुरै धुम्म पो लाग्यो त है। ल यहाँनिर टिपेको चाहिँ पराल्नु सबै। मैले त्यत्रो राखेको जस्तो लाग्यो।
हेर्न राख्यो होला डोको उब्रेको होइन कि
हुनु त राखेँ, डोको भित्र छ जस्तो लागेन। केमा छ यो गरेर
भयो होला यति टिप्दियो, बेसी लाग्दैन। यो किन हालिदिएको सुँगुरको चारो जस्तो।
खानुहुन्छ नि बाबु, खानुहुन्छ नि तिम्रो बाजे।
म इस्कुस नखाने, कुसकुस नखाने, म किडनी फेल भएछ।
त्यो पनि छैन हौ। रहर नगर न, डल्लो पऱ्यो आएन। ल
खतरा नि म है।
खतरा हो, खतरा खतरा हो हाम्रो रन्जु, खतरा हो।
25देखि मैले के चेन्ज गर्नु होला
किन पहिला तल टिपौँ है।
नि।
अँ यहाँ माथि माथि पनि थियो होला, थिएन त, हेरेन। छ्यापी पलाउँदैछ त नि, एक दुईवटा एक दुईवटा छ्यापी रोप्दै अस्ति हामीले।
तिनवटा चाहिँ पलाएको मैले रोपेको।
यहाँनिर एक दुईवटा खोर्सानी बाँचेकोमा चाहिँ हेर्नु न, कम्ती मजाले फलेको छैन है। यो चाहिँ बाँचेको छ, यो चाहिँ बाँचेको छ यो खोर्सानी।
खै झोला
यहाँ छ हौ मेरो मान्छेले।
तलको मात्रै टिप्नुपर्छ, यता टिप्नु हुँदैन। रातो मात्रै 22 तारिकदेखि
ल हेर त यहाँ मौसम, पानी आउनुहोस्।
उयो बोट मर्छ भनेको त पाक्दै रहेछ।
पाल्की उम्रिँदैछ हाम्रो कोही कोही, देख्यौ?
किन उयोतिर ढिलो उम्रेको? बेसी पुरी क्या है।
नभिजेर नभिजेर पुर्नु चाहिँ कसरी पुर्छ, माथि माथि रोप्दैन पाल्की।
ए मजाले पलाउँदैन ला, बिउै नपलाउने पऱ्यो क्या है।
ऊ त्यहाँ पनि छ हौ, जाउँ
यति बेला त ड्याम्मै पलाउनु पर्ने त, अन्त यति मात्रै पलायो त।
कहाँ पलाउँदैछ हौ, ऊ यतातिर पलाउँदै हुन्छ।
खोइ यतातिर
आज चाहिँ हाम्रो खोर्सानी अलिअलि रहेको चाहिँ बोनी गरिदिउँ भनेको, कुहिएरै सकिन आँट्यो नि त हौ।
म चप्पल यो चाहिँ मागेको छ कि एक जग्गा।
बेसी त हुँदैन, 1-1.5 केजी चाहिँ हुन्छ होला।
कसरी केजी भन्दैन न, म त
यति बेलाको त्यति उयो हुँदैन है, यस्तो हुन्छ नि यति बेलाको चाहिँ।
टिप्नु जान्दिनँ त।
कालो हो भने टिप्छ, छिप्पेको जति है।
छिप्पेको छिप्पेको जति चाहिँ टिपाउनु।
भोलि पर्सि
यो राखिदिउँ भने पनि सबै कुन्छ नि त।
आधी किलो जस्तो त उसलाई पनि राखिदिनुपर्छ हौ, उदयलाई। सोमबार मङ्गलबार लान्छु भन्दै थियो नि त।
मङ्गलबार त भोलि भयो त।
भोलि आउँछ त त्यो पनि। त्यसलाई राख।
माथिको राख्नु होस् नि, यो चाहिँ टिप्दिनु हुँदो पछि
कहाँ छ माथि?
अदुवाबारीमा अलिअलि छ नि।
ए अमितले बेच्दो रहेछ जस्तो खोर्सानी है। हाम्रो त
हाम्रो नबिक्नु नि त बेच्थ्यो नि, अब के गर्नु,
दुःख मात्रै भयो
खोर्सानी नै त भएन। इस दुःख सुखको खोर्सानी हाम्रो यो योपालिको 1 केजी 1.5 केजी
योपालि दसैँहरू हाम्रो त्यति उयो छैन भनेर होला, मान्नु हुँदैन भनेर खोर्सानी पनि नभइदिएको होला।
नभइदिएको।
नमाने पनि खानु त पऱ्यो नि हौ, फाक्सिया ल्याउनै पऱ्यो,
नानीहरूलाई खुवाउनै पर्यो,
खुवाउनै पऱ्यो,
ठुलोले बुझ्छ त नानीहरूले बुझ्छ।
फाक्सिया ल्याउनै पऱ्यो।
हाम्रो
ठुलोले पनि बुझ्दैन नि, फाक्सिया ल्याएन भने त माइत लाग्दिन्छ। ल है, हामी चाहिँ यहाँ खोर्सानी टिप्दैछौँ। एक दुई पैसा भए पनि हुन्छ दसैँको मुखमा है।
बेसी त आउँदैन,
1 किलो खसीको मासु आयो भने पनि कता हो कता नि यो खोर्सानी बेचेर, कता हो कता नि।
कता हो कता हुन्छ है।
हामी त यस्तै छ है गाउँले जिन्दगी नामै। खोर्सानी बेच्यो, खसीको मासु किन्यो,
दसैँमा नानीहरूलाई खुवाउनै पर्यो भनिदिउँ न।
नानीहरूलाई खुवाउनै पर्यो। यस्तै छ हाम्रो जिन्दगी। आमा बाउ पनि खानै पर्यो नानीहरूको नाम गरेर।
खोर्सानी योपालि सकिगयो हाम्रो।
खोर्सानी दामी हुनु भने त हामीलाई केहीको टेन्सन हुन्थेन है।
खोर्सानी मजाले हुनु टेन्सन हुँदैन नि, के गर्नु र, खोर्सानी हुनु छोडिगयो।
खोर्सानी यस्तै भए पनि खेर हामीले मेहनत गरेको खेर नजाओस् भनेर चाहिँ हामीले चाहिँ यो बेचिदिनुलाई टिपेको।
अलि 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 1-2 केजी आयो भने नि त अलिअलि के के थैताप गर्नुहुन्छ नि त, कुहिएर जानु यहाँनिर उयो गर्नु भन्दाखेरि त यो अब बेसी राख्यो भने कुहिएर पनि त जान्छ यो बोट।
यसो थपथाप गर्नुहुन्छ नि, बोट मरिहाल्छ होला। टिपेँ कि हामीले, बेर त छैन।
रोग लाग्छ होला अब यसलाई।
रोग लाग्यो भने नि यसो एक दुई पैसा आयो है भनेरै नै जाओस् न,
पानी पाउने रहेछ यो।
आउँदैन होला।
पानी आउला जस्तो भयो मौसम पुरै। यहाँको टिपौँ न। ए भएको भएको टिप्दियो, सबै रोग लागेको छ उतापट्टि। बेसी चाहिँ आउँदैन होला, 1-1.5 केजी 1.5-2 केजी आउँछ होला। त्यति भए पनि है एक दुई पैसा भए पनि हुन्छ भनेर चाहिँ हामी चाहिँ टिप्दैछौँ नि त। यत्रो दुःख गरेको हामीले है। अब यो बिउ किन्नु भने त कम्ती पर्थेन, झन् घरकै बिउ थियो र चाहिँ अब त्यस्तो खर्च चाहिँ बिउको चाहिँ लागेन। तर अब यहाँनिर हामीले मेहनत त बहुत गरेको छौँ नि त। यो रोप्नुको भयो, अनि यसलाई मल हाल्नु, सिटा गाड्नु है, सिटा गाडेर यसलाई फेरि त्यहाँनिर के अरे माटो दिएको, बहुतै दुःख गरेको छौँ हामीले गर्नु चाहिँ यो खोर्सानीलाई। तर अब यो
त्यहाँ टिप्नु यो रातो रातो टिप्नु न त्यति।
रोग लाग्यो, यो रातो रातो टिप्नु, रोग लागिदियो, के गर्नु अब।
के के मजाले पाकेको छ हौ।
सोचेको जस्तो त कहाँ हुन्छ र मान्छेले, होइन।
यो पनि मान्छेको जिन्दगी जस्तै हो नि खोर्सानी पनि। आज छ भोलि छैन। पहिला कति टिप्थ्यो हामी हप्तामा 90 किलोसम्म टिप्थ्यो, अहिले 90को जिरो काटेर 900 ग्राम पनि छैन।
900 ग्राम पो है, 900 ग्राम पो। ल यहाँ ल्याउनु। यो बोटहरूमा चाहिँ अब मरेन भने चाहिँ अर्को पालि अलिअलि टिपाइ हुने रहेछ।
यहाँ रहेछ नि त अलिकति हरियो।
ल्याउनु। आधी किलो पनि भएको छैन अरे, आधी किलो पनि भएको छैन न त। यो हाम्रो 1 किलो भन्नुभयो नि, त्यति हान्यो नि कता हो कता।
200 रुपियाँ आउँछ एक किलो, 250।
200 रुपियाँ बजारतिर त छ होला नि 300-400। ल बजारमा जतिको हाम्रोमा दाम पाउँदैनौँ हामीले है। बजारमा यस्तो हुन्छ कि हाम्रो चाहिँ जुन चाहिँ खेती गर्ने मान्छेले त्यति दाम पाउनै सक्दैन हामीले। अब हामीले व्यापारीलाई दिन्छौँ, व्यापारीले मात्रै नाफा खानु पऱ्यो, अनि बसेर बेच्नेलाई दिन्छ व्यापारीले, त्यहाँ बसेर बेच्नेले चाहिँ डबल नाफा खान्छ उनीहरू बसी बसी। अब हामी दुःख गर्ने मान्छेहरू चाहिँ त्यस्तो दामै पाउनु सक्दैन, त्यस्तो छ नि त हाम्रो चाहिँ खेतीबाली चाहिँ जहिले पनि क्या। यहाँनिर एक दुईवटा चाहिँ पाकेको रहेछ, भएको छ नि त खोर्सानी। खोर्सानी चाहिँ यस्तो भएको छ ए हाम्रो चाहिँ सबै कुहिएर स्वाहा बासी भयो, स्वाहा बासी। हेर्नु न, खत्तम भन्दा पनि खत्तम बासी भयो नि त। यस्तो भयो नि, यस्तो भएपछि कसरी उँभो लाग्नु नि। उतातिर त्यस्तै भएको छ। भुसुनाले टोक्यो अरे। ल अब खोर्सानी पनि सके टिपेर अलिकति मात्रै रह्यो यहाँनिर टिप्नु, त्यहाँदेखि माथि त छैन पनि, त्यहाँको अलिअलि टिपिदिउँ न हेरेर। अलिअलि अलिअलि छ होला त्यहाँनिर है।
रङ लागेको जस्तो।
यहाँनिर अलिकति चाहिँ राम्रो छ, त्यो पनि अब जान्छ होला यो पनि। रातो रहेछ।
बिउ हेर्नु नि, बिउ कत्रो डल्ला है।
यहाँ पनि एक दुईवटा चाहिँ पाकिरहेछ, टिपिदिनुपर्छ यसलाई पनि। पाकेको भन्दा पनि यो त कोही त मर्दै पो छ हौ, पाकेको पनि कुनै किन हो, बोटै यस्तो छ नि के राम्रो भनेको त गएछ, सुरु भयो।
गएछ यी।
ए अहिले सुरु भयो चाहिँ अलिकति राम्रो छ, एक दुई खेप पनि टिप्नुहुन्छ भनेको त गएछ यहाँ पनि।
यसो किनेर त खानु पर्ला जस्तो छ त, हामी पनि यस्तै पाराले त है।
त्यही त, खोर्सानी चाहिँ नआउने रहेछ अब।
हामीले किन्दा त फेरि सस्तो पाउँदैन नि, हामीले किन्दा त 400-500 रुपियाँ किलो भन्छ।
ओहो साग त कस्तो दामी भइसकेछ यहाँनिर।
कस्तो टाइम भएछ हौ।
लु साग त टिप्ने बेला भएछ यहाँनिर। बरु साग लगाइदिएको भए भने त यस्तो दामी हुन्थ्यो चाहिँ। आम्मामामामा, बरु साग लगाइदिएको भए एक दुई भए नि बेचा हुँदैछ, एक दुई मुठा भए पनि है।
बिरुवा त
खोर्सानीले चाहिँ
माथि साथीलाई पनि बिरुवा मागिरहेको थिएँ,
भाका टिपेन। ल यसमा हाल त, एकै टिप पनि त होला नि खोर्सानी, त्यहाँदेखि त सकिहाल्छ रोग लागेर।
चिसो भयो त यहाँ त, जान्छ होला।
कति आयो?
ए
अलिअलि भने आएछ त है,
यति भए पनि आयो नि, त्यति भए पनि दुःख गरे अनुसार त्यति भए पनि आयो।
कता हो कता हो
अब यो बोटले पनि, यो बोट चाहिँ बाँच्यो भने चाहिँ 300 रुपियाँ किलो चाहिँ बिक्छ है साथीहरू। ल कम कम भने यो बोट चाहिँ मरेन भने
बिक्छ नि एकदम, तर बाँच्दैन। म त्यहाँनिर देखेन नि त रोग लागिरहेछ नि,
ग्यारेन्टी दिएको, ग्यारेन्टी तपाईँले दिएको।
रोग लागिरहेछ कि अब बाँच्ला र
यसको केही पाउँदैन लाउने
कुन त के पाउँछ, पाउँछ होला केही दबाईहरू।
र दरै छ। यो चाहिँ बाजे हो,
पोहोरको झ्याङले कस्तो मजाले फल्यो है यो,
बाजे हो कि यो खोर्सानी चाहिँ अथवा त मर्दैन। अस्ति
रोग पनि लागेन हौ यसलाई है, कस्तो मजाको छ यहाँनिर पोहोरको झ्याङको।
म मर्छु भन्दै झोकिँदैछ, फेरि फर्केछ है।
यसलाई त मलजल केही गरेन र पनि है,
कहाँ मल हाल्दैछ नि अलिअलि, त्यही पलाइ
होइन अस्ति फर्स्टमा गरेन नि त, तर मल हालेको भए त रोग लाग्थ्यो होला नि यसलाई, मल नहालेको राम्रो भयो बरु।
मल हाल्नुहुँदैन अहिले
निकै पलाउँदैछ जाउँ।
पनि।
अब काँक्रा टिपिदिनुपर्छ अलिकति, बेसी त छैन होला काँक्रा पनि, अलिअलि चाहिँ आउँछ होला।
यो पैसा लिएर रन्जु बजार जान्छ भन न, यो बेचेर चाहिँ। अच्छा पुरा भुक लागेको नि हौ।
खोर्सानी यो चाहिँ यति चाहिँ आयो, 1.5 किलोहरू चाहिँ होला यसमा। इस्कुस चाहिँ यति भयो, तलको त्यति हो, तल छैन
छैन यो सेतो इस्कुस फल्नु थालेछ यहाँ पनि हो।
छोडिदिनु पर्छ मसिनो चाहिँ काका आउनु रहेछ।
10 किलो त होला नि त। काका हामी त यहाँनिर काँक्रा छ ल्याइरहेको छौँ है।
यहाँ यो टिप्दियो होइन, यो टिप्दा ठुलो हुन्छ, ऊ त्यो टिप्दिनु, यो दुइटै टिप्दियो,
त्यो त एउटा त लाँदैन होला हौ।
यो लान्छ नि त्यतिको राम्रो छ नि।
त तैँले पनि टोको हान्नु र।
यो पहिला टिप न।
यो कसरी टिप्ने अन्त?
ए अप्ठ्यारो भयो ल
सनी बजाउला अस्ति यो।
अस्ति त्यो यो काँक्रा के भयो भन त, रोग लाग्यो, रोग नलाग्नु भने चाहिँ अझै फल्थ्यो यो काँक्रा, फल्नु चाहिँ रोग लाग्यो नि त यो काँक्राले।
योहरू फल्दै रहेछ मजाको है। चिचिला पुरा रहेछ। त हँसिया दिनु त मलाई उ त्यो
के अरे टिप्यो, टिपे टिप्यो म त्यही नि
ल स्पेसल स्पेसल दसैँको अफर।
ऊ पर पनि छ। ल सागको बिरुवा पनि टिपिदिउँ न, ऊ खाली राख्थ्यौँ न।
अहिले घर टिप्दिनु कति बज्यो?
चार चार ल काँक्रा पनि टिपेर सक्यौँ हामी चाहिँ। आज चाहिँ यति मात्रै हो काँक्रा, बेसी छैन, 8-10 केजी। सागको बिरुवा मागेर चाहिँ सागको बिरुवा उखालेको यत्रो, के अरे सागको बिरुवा चाहिँ यस्तो भइसक्यो चाहिँ।
मात्र भयो।
अब यसलाई पनि डाङ्नु खनेर पनि रोपिदिन्छ साग।
यो चाहिँ कसलाई?
काँक्रा
यति पठाइदिने काँक्रा कति पनि हुँदैन, ठुल्ठुलो भएर अलिक उखालिदिउँ न, यत्रो छ बिरुवा।
ए हो,
म बोक्नु
अँ त म उयो बोक्नु पऱ्यो नि त।
एकै ठाउँ
अँ एकै ठाउँ बोक न। पानी आयो, पानी आयो।
खुट्टामा जुत्ता टक्क लाएर,
दामी छ त गीत त अन्त, टक्क लाएर भन्छ।
खुट्टामा जुत्ता टक्क लाएर कान्छीलाई घुम्न
खतरा छ हाम्रो रन्जुको गीत। ला उहाँबाट उज्जै पनि आउनु थाल्यो।
चाडेर जुत्ता नेपालीमा
मच्छरले चाहिँ चिल्यो होला हो। म चाहिँ यहाँनिर फेरि काँक्रा लिएर जानुपर्छ।
आउनु सक्छ। उयो हँस्यो भने
काँक्रा पनि टिपेर ल्याएँ हाम्रो चाहिँ है। यति आयो काँक्रा चाहिँ।